नेपालमा पछिल्लो समय पानी जहाज र रेलका कुरा धेरै भइरहेका छन्। कहिले आउँछ पानी जहाज, कहिले चल्छ रेल, यो आम नागरिकको जिज्ञासा हो। नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रेल गुडाउने र पानी जहाज चलाउने अड्डी कसिरहनु भएको छ। पछिल्लो समय रेल विभाग स्थापना भएर काम के कति भइरहेको छ भनेर आम नागरिकलाई आज हामी यो विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। हामी धेरैलाई थाहा छ, विकसित राष्ट्रहरूमा पानी जहाज रेल चलिरहेकै छन्, तर हाम्रो नेपाल भूपरिवेष्टित राष्ट्र भएका कारणले पनि यहाँ पानी जहाज पनि छैनन् र भएको रेल पनि बिग्रिएर बसेको छ। पछिल्लो समय रेल मार्गको विषयमा पूर्व पश्चिम रेल मार्ग र छिमेकी राष्ट्र चीन र नेपाल बीच रेल मार्गका कामहरू के कस्ता भइरहेका छन्, आज हामी तपाईँहरूलाई यसको विस्तृत जानकारी दिन गइरहेका छौँ। भिडियो हेर्न नभुल्नुहोला। रेलमार्ग निर्माणको ठेक्का प्रक्रिया पूर्वाग्रही र अनुचित भएको भन्दै बिहिबार 14वटा निर्माण व्यवसायीले सङ्गठित रूपमै सार्वजनिक असन्तुष्टि पोखेका छन्। राजीनामा आयोजित एक कार्यक्रममा ती निर्माण व्यवसायीले रेल विभागले आह्वान गरेको ठेक्कामा सीमित निर्माण व्यवसायी मात्रै सहभागी हुन पाउने प्रावधान राखिएको जिकिर गरेका थिए। त्यसो त यसअघि ती व्यवसायीहरूले रेल विभाग, भौतिक पूर्वाधार मन्त्रालयका साथै सार्वजनिक खरिद अनुगमन कार्यालयमा समेत यसबारे असन्तुष्ट व्यक्त गरिसकेका छन्। साथै उनीहरूले यसबारे सार्वजनिक लेखा समितिमा उजुरी समेत दिइसकेका छन्। समितिले उक्त उजुरीबारे अहिले अध्ययन गरिरहेको छ। यति मात्र होइन, उनीहरूले यही विषयलाई लिएर अदालत जाने चेतावनी समेत दिएका छन्। प्रक्रिया नपुगी गरिएको ठेक्का रोक्न अदालतले स्टेट अर्डर दियो भने अनिश्चितकालसम्मका लागि यो ठेक्का रोकिने सम्भावना छ। निर्माण व्यवसायीले भने यही प्रक्रिया आउन नदिन आफूहरूले सरकारलाई बेलैमा घचघच्याउने बताएका छन्। असन्तुष्ट निर्माण पक्ष व्यवसायी मध्येका एक सूर्यप्रसाद तिमिल्सिनाले आफूहरू विकास विरोधी नभएर विकासको सम्भाग भएको भन्दै कानुनी जटिलतामा आयोजनालाई धकेलेर भविष्य नै अन्धकार बनाउन आफूहरूले नचाहेको भन्दै आफ्ना मागहरूलाई बेलैमा सम्बोधन गर्न आह्वान गरेका छन्। आखिर के हो त विवाद? दर्शक महानुभावहरू, रेल विभागले गत असार दोस्रो साता दुई फरक फरक दिनमा गरी रेलमार्ग निर्माणका लागि 54वटा ठेक्काका लागि बोलपत्र आह्वान गरेको थियो। विभागले असार 13 गते 30वटा र असार 17 गते 24 सहित 54वटा ठेक्काको लागि बोलपत्र आह्वान गरेको थियो। 32 अर्ब लागत अनुमानसहित 106 किलोमिटर रेलमार्ग निर्माणका लागि गरिएको सो आह्वानप्रति प्रभावित स्थानीयवासी र निर्माण व्यवसायीहरू सन्तुष्ट नभएका हुन्। निर्माण व्यवसायीहरू यति बेला रेलमार्ग निर्माणका लागि बोलपत्रमा सहभागी हुने पूर्व योग्यताको सम्बन्धमा असन्तुष्ट देखाएका हुन्। करिब 1.5 दर्जन बाहेक अरू सबै कम्पनी अयोग्य हुने गरी रेल विभागले यसमा पूर्व योग्यता निर्धारण गरेको छ। यसबाट 150 देखि 200 सक्षम निर्माण व्यवसायी सहभागी हुन नपाउने अवस्था रहेको भन्दै यसले निर्माण व्यवसायबीच स्वतन्त्र प्रतिस्पर्धा गर्ने अवस्था नरहेको आरोप ती व्यवसायीको छ। रेलमार्ग निर्माणका लागि रेल विभागले बोलपत्र प्रकाशित भएको यो तेस्रो पटक हो। पहिलो र दोस्रो पटक बोलपत्र प्रकाशित गर्दा रेलको ट्र्याक निर्माण गर्न सडक वा सिँचाइ क्षेत्रमा काम गरेको अनुभव भएकालाई मान्यता दिने व्यवस्था गरिएको थियो। तर अहिले रेलमार्गको इम्प्याक्टेसन फिलिङ माटो भर्ने कामका लागि सडक इम्प्यारमेन्ट फिलिङको अनुभव नहुने व्यवस्था गरिएको छ। यो प्रावधानका कारण अघिल्लो पटकको ठेक्कामा योग्य भएका कम्पनी नै यो पटक अयोग्य रहने अवस्था देखिएको छ। यो प्रावधानका कारण 100 भन्दा बढी निर्माण व्यवसायीहरू प्रतिस्पर्धाबाट वञ्चित हुनेछन्। प्रतिस्पर्धात्मक वातावरण कमजोर हुँदा राज्यले 10 देखि 12 अर्बको बढी दायित्व बेहोर्नुपर्ने अनुमान समेत यो ती व्यवसायीहरूले गरेका छन्। अहिले 32 अर्ब रुपियाँ लागत अनुमान गरेर ठेक्का निकालिएको छ। अहिलेको प्रावधानले 17देखि 18वटा निर्माण व्यवसायी मात्रै यसमा योग्य देखिनुहुन्छ। पुरानो प्रावधान हुँदा 150 व्यवसायी प्रतिस्पर्धा हुन पाउँथे। यो रेलमार्ग 20-22 अरबमै निर्माण सम्पन्न हुन सक्छ, निर्माण व्यवसायी तेजकुमार कुरवानले भने। स्थानीयवासी पनि असन्तुष्ट छन्। त्यसो त रेलमार्ग निर्माणमा खुसी हुनुपर्ने स्थानीयवासीहरू आफै यसमा असन्तुष्ट छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा पूर्व निर्धारित योजना विपरीत पूर्वतिर सारिएको यो रेलमार्ग निर्माणमा मुआब्जा सम्बन्धी विवादका कारण स्थानीयवासीहरू सन्तुष्ट नभएका हुन्। प्रस्तावित मार्गमा कतिपयको घर जग्गा नै पर्ने भएकाले उचित व्यवस्थापन बिना हतारमा ठेक्का लगाइएको प्रति स्थानीयवासीहरू सन्तुष्ट नभएका हुन्। लकडाउनका कारण काठमाडौँ आउन नपाए पनि उनीहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समिति मार्फत यसबारे सरकारको ध्यान आकर्षण गराइसकेका छन्। त्यसो त अर्थ मन्त्रालयले समेत रेलमार्गको ठेक्का कानुन सम्मत नभएको भन्दै भौतिक पूर्वाधार मन्त्रालयलाई ध्यान आकर्षण गराइसकेको छ। विद्यमान सार्वजनिक खरिद ऐन नियमावली अनुसार आयोजनाको ठेक्काका लागि त्यसअघि जग्गा अधिग्रहण, क्षतिपूर्ति विवरण र वातावरणीय प्रभाव मूल्याङ्कन हुनुपर्छ। तर अहिलेसम्म मुआब्जाको सुनिश्चितता नहुँदै ठेक्का लगाइएकोमा अर्थले असहमति जनाएको हो। मन्त्रीप्रतिको भरोसा टुट्दै गत वर्ष 4 गते भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीको रूपमा नियुक्त भएका नेमाङप्रति सबैको ठूलो आशा गरेका थिए। खास गरी सार्वजनिक निर्माणको क्षेत्रमा देखिएको सुशासनको समस्याका साथै निर्माण व्यवस्थापनमा हुने ढिलाइलाई समाधान गर्न विश्वास उनीप्रति राखिएको थियो। तर 8 महिनामा पनि नबित्दै उनीप्रतिको भरोसा टुट्दै गएको भौतिक पूर्वाधार क्षेत्रका सरकारवालाहरूले नै बताउन थालेका छन्। शान्त र धेरै नबोल्ने स्वभावका कारण उनीप्रतिको धेरैको दृष्टिकोण सकारात्मक थियो। मन्त्रालयभित्रको सुरुमा उनले असारे विकासलाई रोक्न भन्दै काठमाडौँका सडक कालोपत्रे गरेर वाही वाही पाउने प्रयास गरे। त्यसमा उनी केही सफल पनि भए। तर दीर्घकालीन महत्त्वका आयोजनाको निर्माणमा तीव्रता पाउन भने निर्माण क्षेत्रलाई नेवाङको पर्खाइ पर्याप्त नभएको देखिएको सरकारवालाहरूको दावी रहेको छ। नेमाङले गत पुसमै 1.5 महिनाभित्र जनकपुर जयनगर रेलमार्ग सञ्चालन हुने बताएका थिए। उनको भनाइअनुसार माघ मध्यसम्ममा त्यो रेल सञ्चालनमा आइसक्नु पर्थ्यो, तर अहिलेसम्म पनि त्यो सञ्चालन हुन सकेको छैन। पछिल्लो समय रेलको ठेक्कामा देखिएको हतारोले उनीप्रति समेत आशंका गर्ने थालेका छन्। त्यति मात्र होइन, सरकारले यातायात खुल्ला गरेर पनि त्यसलाई सञ्चालन गर्न देखाएको उदासीनताका कारण यातायात व्यवसायीहरू समेत उनीप्रति असन्तुष्ट छन्। नेमाङले गाडी चलाए चलाऊ, नचलाए नचलाऊ भन्ने व्यवहारप्रति यातायात व्यवसायीको थुप्रो गुनासो रहेको छ। पछिल्लो समय छिमेकी राष्ट्र नेपाल र चीनबीच रेलमार्ग जोड्ने कामको सुरुवात हुने धेरै चर्चाहरू चलेका थिए। चीन र नेपाल जोड्ने बहुचर्चित रेलवे निर्माणको कार्य सुरु भएको छ। टेलिभिजन नेटवर्क सिटी एजेन्टको अनुसार रेलवे निर्माणको प्रारम्भिक चरण अन्तर्गत सर्वे डिजाइनका लागि चीन सरकारले प्राविधिकहरू परिचालन गरिसकेको छ। यसरी चीनतर्फको सेक्सन निर्माणका लागि चीन सरकारले सर्वे डिजाइन सुरु गरिसकेसँगै रेलवे निर्माण कार्यको विधिवत रूपमा सुरुवात भएको हो। नेपालमा रेलको आवश्यकता कति र किन यसको अहिले चर्चा चलिरहन्छ, तर रेल आएपछि विकास निर्माणले थप ठेवा पुर्याउनेछन् र जनताहरूलाई यसले सहज रूपमा आवत जावतलाई राम्रो हुनेछ। छिमेकी राष्ट्रहरूसँग पनि नेपालले रेलवे मार्गबाट जोड्न सक्यो भने अर्थतन्त्रमा यसले ठूलो प्रभाव पार्नेछ। नेपालमा बनेका सामग्रीहरू, हस्तकलाका सामग्री, आयुर्वेदिक औषधिहरू र अन्य घर सामग्रीहरू पनि विदेश निर्यात गर्न सजिलो हुनेछ। नेपाल सरकारलाई अर्थतन्त्रमा यसले ठूलो टेवा पुर्याउनेछ। विदेशबाट आयात गर्ने सामग्रीहरू पनि नेपालमा सहज रूपमा आयात गर्न सकिन्छ। यसले आयात र निर्यातलाई राम्रो प्रभावकारी रूपमा सञ्चालनमा राम्रो सहयोग पुग्ने आम नागरिकको विश्वास रहेको छ। तर पछिल्लो समय नेपालको पूर्व पश्चिम रेल मार्गमा देखिएको विवादले विकास निर्माणलाई कतै बाधा पुर्याउने त होइन। यसमा मन्त्रालय, प्रधानमन्त्री कार्यालय र रेल विभागका व्यक्तिहरू पनि सचेत हुनुपर्ने बेला भएको छ। विकास निर्माण आम नागरिकको लागि हो, ताकि विनाशका लागि होइन।
सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।